राष्ट्रिय वाणिज्य बैंक तह 5 वरिष्ठ सहायक सूचना प्रविधि प्रशासन सेवा सूचना प्रविधि समूह को सिलेबस चाहियो भनेर कमेन्ट गर्नुभएको छ धेरैजना मित्रहरूले। त्यही अनुसार आज म तपाईहरुमा चाहिँ राष्ट्रिय वाणिज्य बैंकको यो तह 5 को सूचना प्रविधि अन्तर्गतको सिलेबसको बारेमा चर्चा गर्न जाँदैछु। कहाँ कहाँबाट कतिवटा अब्जेक्टिभ आउँछ, सब्जेक्टिभ क्वेसन्सहरू कता कताबाट आउँछ, सिलेबस कसरी डाउनलोड गर्ने, सम्पूर्ण जानकारी लिएर आज म तपाईहरुमा आज उपस्थित भइसकेको छु। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी राष्ट्रिय वाणिज्य बैंकको जुन सूचना प्रविधिको पाँचौं तहको सिलेबस छ त्यसलाई पुरै चिरफार गरेर हेर्नेछौँ। यसमा जानुभयो भनेदेखि यसमा हामीले प्रथम चरण र द्वितीय चरण गरेर यसलाई दुईटा भागमा विभाजन गरेको देख्न सक्छौँ। जस अन्तर्गत प्रथम चरणको कुराकानी गर्नु पर्दाखेरि हामीले फुल मार्क 200 देख्न सक्छौँ भने द्वितीय चरणको कुराकानी गर्नु पर्दाखेरि इन्टरभ्यू भनेर हामीले 30 मार्क्स देख्न सक्छौँ। जस अन्तर्गत हामीले यसलाई हेर्ने हो भने प्रथम चरण अन्तर्गत दुईटा पत्र छ, एउटा प्रथम अर्को द्वितीय भनेर। प्रथम पत्रको कुरा गर्नुभयो भने यहाँ इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट भनेर देख्न सक्नुहुन्छ र अर्को ब्याङ्किङ एन्ड अर्गनाइजेसनल म्यानेजमेन्ट भनेर देख्न सक्नुहुन्छ। टोटल मार्कको कुरा गर्दा हामीले 100 देख्न सक्छौँ, पास मार्कको कुरा गर्दा 40 देख्न सक्छौँ। यहाँनिर तपाईँहरू नझुक्किनु होला मित्रहरू, तपाईँहरूले ए 40 ल्याए त पास रहेछ भनेर नसोच्नु होला। यहाँनिर जसले हाइएस्ट ल्याउँछ उसले जागिर खान्छ भनेर बुझ्नु होला मित्रहरू। त्यही भएर यो तपाईँहरूलाई मिनिमम चाहिँ यति हो भनेर बुझ्नुहोस् यो है, म्याक्सिमम जति सक्दो धेरै, मिनिमम चाहिँ यति हो भनेर बुझ्नुहोस्। र हामी IT पढ्ने मान्छेलाई यो ब्याङ्कतिरको कुराकानीमा त केही पनि नआउला, के के होला भनेर तनावमा हुनुहुन्छ भने त्यो टेन्सन पनि नलिनुहोस्। तपाईँहरूको लागि सहजीकरणको लागि हामीले ब्याङ्किङसँग रिलेटेडकै सरहरू ल्याएर यहाँनिर मजाले क्लासहरू गराइराखेको छौँ। क्लासमा जोडिनको लागि तपाईँहरूले दिएको भाइबर वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ क्लासको डिटेल्स बुझ्नको लागि। अब म सिलेबसतिरै अगाडि बढ्छु। यसमा जानुभयो भने हामीले 50 मार्क्सको चाहिँ ब्याङ्किङपट्टिको कुराकानीहरू देख्न सक्छौँ भने 150 मार्क्सको कुराकानीहरू चाहिँ हामीले आइटीपट्टिको क्वेसन्सपट्टि देख्न सक्छौँ। जस्तै यसलाई टुक्र्याएर हेरौँ एकचोटि। यसमा जानुभयो भने आइटीपट्टिको 50वटा एमसीक्यू क्वेसन्स आउँछ भनेर बुझ्नु पर्यो, जुन 45 मिनट्सको हुन्छ भनेर थाहा पाउनु पर्यो। त्यस्तै गरी गएर ब्याङ्किङको कुराकानी गर्दाखेरि 50 मार्क्सको क्वेसन आउँछ, 6वटा क्वेसन सर्ट क्वेसन हुन्छ 5 मार्क्स इचको भने 2वटा लङ क्वेसन हुन्छ 10 मार्क्स इचको, टोटल 1 आवर 15 मिनट्सको, यो तपाईँहरूले थाहा पाउनु पर्यो। र अर्को यसैमा हामीले इन्फर्मेसन टेक्नोलोजी एन्ड म्यानेजमेन्ट भनेर 100 फुल मार्क्सको सब्जेक्टिभ देख्न सक्छौँ यहाँनिर। यसमा हाम्रो 12वटा सर्ट क्वेसन 5 मार्क्सको अनि 4वटा लङ क्वेसन 10 मार्क्सको देख्न सक्छौँ। यसको टाइम फ्रेम भनेको चाहिँ 2 आवर्स 30 मिनट्स अर्थात् 2 घन्टा 30 मिनटको हुन्छ भनेर बुझ्नु पर्यो। तपाईँहरूले जति पनि सिलेबसको कुराकानीहरूमा केही कन्फ्युजडहरू छ, के छ कस्तो छ भनेर चाहिँ हेर्न मन लागिरहेको छ भने तपाईँले DIT सोलुसनको युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नु होला। भिडियो कस्तो लाग्दैछ, मजा लागिरहेको छ भने लाइक गर्नु पनि नभुल्नु होला। र जति पनि हाम्रो गभर्मेन्टसँग रिलेटेडको अथवा लोकसेवासँग रिलेटेडको संस्थानको जति पनि भ्याकेन्सीहरू आउँछ त्यो सबैको हामीले डिटेल्सहरू बनाइदिइराखेको हुन्छौँ। मोडल क्वेसनहरू, सब्जेक्टिभहरू, भ्याकेन्सी डिटेल्सहरू, त्यस्तै गरी गएर सिलेबसका डिटेल्सहरू, त्यसको लागि पनि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र हामीले नोटिसको कुराकानीहरू धेरै कुराहरू चाहिँ फेसबुकको पेजमा पनि राखिदिएको हुन्छौँ। तपाईँहरूले DIT सोलुसनको फेसबुक पेज फलो गर्नुभएको छैन भने फलो गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई सहजीकरणको लागि चाहिँ हामीले ग्रुप पनि खोलिदिएको छौँ। एमसिक्यूहरू प्र्याक्टिस गर्न सहज होस्, केही क्वेसन्सहरू नआएको बेलामा यहाँ पोस्ट गरेर तपाईँहरूले आफ्नो स्किललाई अझै इन्हान्स गर्न पनि सक्नुहुन्छ। अहिले म सिलेबस कसरी डाउनलोड गर्ने त्यतातिर पनि आउँछु। अब म जान्छु द्वितीय चरणमा। द्वितीय चरणको कुराकानी गर्दा खुसीको कुरा, यसमा हामीले नेपाली टाइप, इङ्ग्लिस टाइप, यताउता प्र्याक्टिकलहरू केही गर्नु पर्दैन मित्रहरू। डाइरेक्ट फर्स्ट पेपर पास गर्ने है। फर्स्ट पेपरभित्रको हाम्रो प्रथम र द्वितीय दुईटा चरण, त्यो दुईटा चरण पास गर्ने र डाइरेक्ट इन्टरभ्यूमा जाने हो। हामीले प्र्याक्टिकल दिएर बस्नु पर्दैन है। खुसीको कुराकानी हो यो तपाईँहरूको लागि। यो चाहिँ हाम्रो 30 मार्क्सको हुन्छ। यति गर्ने बित्तिकै तपाईँहरू सिफारिस हुनुभयो। कन्टेन्टको कुराकानी गर्नुपर्दा सेक्सन ए भनेर 50 मार्क्स, अघि मैले भने जुन तपाईँहरूलाई ब्याङ्किङ एन्ड अर्गनाइजेसनल म्यानेजमेन्ट भनेर यहाँबाट हामीले 50 मार्क्सको सब्जेक्टिभ क्वेसन्सहरू आउँछ, अरू केही पनि आउँदैन। यसको लागि तपाईँहरूले तनाव लिनु पर्दैन, मैले भनि नै सकेँ। दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको हामीले क्लासहरू गराइराखेको हुन्छौँ, अनलाइन क्लासहरू पनि भइरहेको हुन्छ, फिजिकल क्लासहरू पनि भइरहेको हुन्छ। यो सबैको हाम्रो रिकर्डेड भिडियोहरू तपाईँहरूले क्लास लिँदै गर्दा कहिलेकाहीँ छुट्यो भने रिकर्डेड भिडियो हुन्छ, मोडल क्वेसन हुन्छ, सब्जेक्टिभको क्वेसन्सहरू के के आउँछ त्यो क्वेसन्सहरूको बारेमा चर्चा गर्छौँ। विकली हामीले एमसिक्यूहरू, सब्जेक्टिभहरू प्र्याक्टिस गर्छौँ, कसरी हुन्छ नाम निकाल्नतिर लाग्छौँ। त्यही भएर क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्न नबिर्सनुहोला। अब म यतातिर जान्छु। यसमा तपाईँहरूले हेर्नुभयो भने फाइनेन्सियल इन्स्टिट्युसन इन नेपाल भनेर देख्न सक्नुहुन्छ। ब्याङ्किङ इन्स्टिट्युसनको कुरा, नन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको कुरा, some of the key basic banking terminology भनेर देख्न सक्नुहुन्छ है। क्यापिटल फन्डहरू यो सबै क्लासमा आइहाल्छ, के के छ भनेर मात्रै भनिदिएको मैले तपाईँहरूलाई। ब्याङ्किङ रिलेटेडको लहरू, नेपाल राष्ट्र ब्याङ्कको एक्टको कुराकानीदेखि लिएर electronic transaction act, electronic transaction एक्टको लागि चाहिँ मैले भन्नै पर्छ तपाईँहरूलाई, यो डिआइटी सोलुसनको युट्युब च्यानलमा जानुभयो भने तपाईँहरूले एउटा लेजिस्लेसन्सको प्लेलिस्टमा जानुहोस्। प्लेलिस्टमा जानुभयो भने एउटा लेजिस्लेसन्स भन्ने भिडियो यो नछुटाउनु होला मित्रहरू। तपाईँहरूले यो छुटाउनु भयो भने धेरै कुराकानी छुटाउनु भयो। लेजिस्लेसन एन्ड IT in Nepal भनेर यो वाला जुन 13वटा भिडियो भएको प्लेलिस्ट छ यो नछुटाउनु होला। यसमा आइसिटी पोलिसीको कुरा, नेपालको संविधानको कुरा, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट जुन आइटीसँग रिलेटेडको प्राय जस्तो जुनसुकै भ्याकेन्सीमा पनि इन्क्लुड हुन्छ, यसलाई नछुटाउनु होला। त्यस्तै गरी गएर अर्गनाइजेसनल बिहेभियरको कुराहरू पढ्नु पर्यो तपाईँहरूले, अदर रिलेटेड लहरू, कम्पनी एक्टको कुरा, लेबर एक्टको कुराहरू पढ्नु पर्यो, डिजिटल इलेक्ट्रोनिक पेमेन्ट सिस्टमको बारेमा पढ्नु पर्यो। यति हो तपाईँहरूले ब्याङ्किङपट्टिको पढ्नुपर्ने कुरा। अब सबै आइटीपट्टिको कुरामा जाँदा तपाईँहरूले कम्प्युटरको चाहिँ टाइप्सको कुराकानीहरूदेखि लिएर कम्प्युटर आर्किटेक्चरको कुराकानीहरूदेखि लिएर कम्प्युटर नेटवर्क टेक्नोलोजीको कुराकानी, अपरेटिङ सिस्टम एन्ड इन्फर्मेसन सिस्टमको कुराकानी, database management system, database design, data माइनिङको कुराहरू, वेयर हाउसिङको कुरा र वेब टेक्नोलोजीको कुरा, यो कुराहरू पढ्नुपर्ने हुन्छ। साइबर सेक्युरिटिज एन्ड IT पोलिसिसको कुराहरू, अघि मैले आइसिटी पोलिसी भनेको थिएँ, त्यो हेर्नुहोला। अब यसलाई तपाईँहरूले स्क्रिनसट गर्नुभए पनि हुन्छ, ठ्याक्कै स्क्रिनसट पक्कै गरिसक्नुभयो होला। यसमा सर देख्न सक्नुहुन्छ है, ब्याङ्किङ अर्गनाइजेसनबाट 50 मार्क्सको सोध्छ, 10वटा क्वेसन्स भनेर। अनि इन्फर्मेसन टेक्नोलोजीको कुराकानी गर्दाखेरि हामीले यहाँनिर सेक्सन एबाट 25वटा क्वेसन, सेक्सन बीबाट 25वटा क्वेसन गरेर 50वटा क्वेसन एमसिक्यूमा सोध्छ भनेको। अनि अर्को फेरि इन्फर्मेसन टेक्नोलोजीबाटै हाम्रो चाहिँ सब्जेक्टिभ क्वेसन्सहरू, सेक्सन्स एबाट 6वटा क्वेसन, सेक्सन बीबाट 6वटा सर्ट क्वेसन र सेक्सन ए र सेक्सन बीबाट क्रमशः दुई दुईवटा लङ क्वेसन भनेर। अब कुराकानी गरौँ सिलेबस डाउनलोडको। यसको सिलेबस डाउनलोड गर्नको लागि तपाईँहरूले ditsolution.com.np DIT सोलुसनको वेबसाइटमा जान सक्नुहुन्छ। त्यसपछि यहाँनिर एउटा डाउनलोड भन्ने सेसन छ, यो डाउनलोड भन्ने सेसन्समा क्लिक गर्न सक्नुहुन्छ। यहाँ जानुभयो भने तपाईँलाई के को सिलेबस चाहियो सबै सिलेबसहरू यहाँनिर देख्न सक्नुहुन्छ। मलाई अहिले आरबिबीको चाहिएको छ भने म आरबिबी भनेर चुज गर्न सक्छु, अथवा तपाईँहरूले यहाँ टाइप गर्न पनि सक्नुहुन्छ। त्यस पछाडि कुन चाहिँ सिलेबस चाहिएको हो त्यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो सिलेबसको पेज खोलिन्छ। अब तपाईँहरूले यसलाई चाहेको खण्डमा प्रिन्ट गर्न पनि सक्नुहुन्छ, डाउनलोड गर्न पनि सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो मित्रहरू? राम्रो लाग्यो भने लाइक गर्न नबिर्सनु होला र जति पनि लोकसेवासँग रिलेटेडको अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्न नबिर्सनु होला र यो भिडियो आरबिबीको कोही तयारी गर्दै हुनुहुन्छ भने उहाँलाई सेयर गर्न पनि नभुल्नुहोला। यति भन्दै आजको यो भिडियोबाट म बिदाबारी हुन्छु। हस् त, धन्यवाद।